यतिखेर मसँग संवाद गर्नको लागि सञ्चारकर्मी जनक मगर हुनुहुन्छ। जनकजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यतिखेर गणेश नेपाली आत्मदाहको विषयलाई लिएर सरकारमाथि आलोचना भइराखेको छ। सँगसँगै ठुल्ठुला मिडिया हाउसको अगाडि चाहिँ गाडी पार्किङको विषय चाहिँ कतै सरकारकै मिलेमतोमा चाहिँ यो काम भइराखेको भन्ने पनि आलोचना भइराखेको छ। यसै बिचमा हिजो मङ्गलबार बालेन्द्र शाह संसदमा झुलुक्क झुल्किए, त्यहाँ उनी बोलेनन्। के कारण हुन सक्छ उनी त्यहाँ चाहिँ पुग्नलाई?
हजुर, तपाईँले एकैसाथ विषयहरू उठाउनुभयो, तर एकअर्कामा यो असाध्यै इन्टर रिलेटेड विषयहरू छन्। जस्तो प्रधानमन्त्री बालेन शाह हिजो संसदको बैठकमा हिजो मङ्गलबार होइन 20 मिनट मात्रै आएर बसे। फेरि कस्तो परिस्थिति भने संसद नियमावलीले चाहिँ कुनै मान्य सांसद संसदमा बोलिरहेको विषयमा अथवा भनौँ न संसदमा बोलिरहेको अथवा आफ्नो समयमा आफ्ना धारणा राखिरहेको बेला चाहिँ अन्य सांसदहरू माननीयजीहरू चाहिँ आवत जावत गर्न मिल्दैन, त्यो चाहिँ संसद नियमावलीले दिँदैन भन्ने कुरा थियो। तर हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद जो सचेतक समेत हुनुहुन्छ खुसबु ओली, उहाँ बोलिरहेको बेलामा बालेन शाह झुलुक्क आइपुगे, प्रधानमन्त्री बालेन शाह झुलुक्क आइपुगे र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै बालेन शाह आइपुग्नुभयो होइन, प्रधानमन्त्री हुनुहुन्छ, आइपुग्नुभयो नै भनौँ। अब जहाँसम्म तपाईँको कुरा छ गणेश नेपाली प्रकरण र गणेश नेपालीको आत्मदाह प्रकरण र यो ठुल्ठुला मिडिया हाउस अगाडि यो अज्ञात व्यक्तिले गाडी पार्किङ गरेको विषय, यो पनि सरकारकै संरक्षणमा, सरकारकै मिलेमतोमा, सरकारकै सेटिङमा भइरहेको भन्ने विषय छ। बालेन शाहकै यो संसदमा उपस्थितिबारे कुराकानी गरौँ सुरुमा त होइन। अब योभन्दा अगाडि असारको 20 गते सभामुख, सम्माननीय सभामुख डिपी अर्यालले चाहिँ सांसदहरूको मान्यहरूको प्रश्नको जवाफ र विपद व्यवस्थापनको लागि सरकारले के तयारी, के कस्तो तयारी गर्दैछ त, त्यो विषयमा चाहिँ सरकारको धारणा भन्दै अनि सरकारप्रति उहाँले रुलिङ गर्नुभएको थियो, सरकारको धारणा माग गर्नुभएको थियो, एक ढङ्गले रुलिङ गर्नुभएको थियो। अहिले सत्तारूढ दलका सांसदहरू पनि सरकारप्रति अलिकति आक्रामक भइराख्नु भएको छ, विपक्षी सांसदहरूकै लहरमा उहाँहरूले विरोध गरिराख्नु भएको छ। बालेन शाह हेर्नुहोस् है, मलाई अचम्म लाग्छ क्या। अब हिजो मङ्गलबार प्रधानमन्त्री बालेन शाह अचानक आउनुभयो, संसदको कार्यसूची थिएन, प्रधानमन्त्री आउने कुरो थिएन भन्नाले संसदमा आएर प्रधानमन्त्रीले जवाफ दिने होइन, सांसदले उठाएका प्रश्नको जवाफ दिने भन्ने कुनै कार्यसूची थिएन। अचानक हठात अब बैठक सुरु भएको झन्डै एक डेढ घन्टापछि आउनुभयो र जम्मा 20 मिनट बस्नुभयो क्या। मैले अघि नै कुरा गरेँ, खुसबु ओली माननीय राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद खुसबु ओली बोल्दै हुनुहुन्थ्यो। त्यसरी एकजना माननीय सांसद आफ्नो समयमा बोलिरहेको बेलामा अरू सांसदहरू भनौँ न आवजावत गर्ने कुरा चाहिँ संसद नियमावलीले दिँदैन रहेछ, त्यो संसदको नियम विपरीत रहेछ। त्यो हिसाबले नेकपा एमालेका सांसद एन मगरले त्यो विषयमा नियम आपत्ति पनि जनाउनु भएको थियो। भन्नाले अहिलेको प्रधानमन्त्री चाहिँ कस्तो छ भने मलाई चाहिँ कानुन लाग्दैन, म चाहिँ कानुनभन्दा माथि छु, सबैभन्दा माथि म छु भन्ने ढङ्गको त्यो डम्ब दम्ब अहङ्कार जस्तो देखिन्छ कि बालेन शाहमा। अब संसदको नियमावली नै प्रष्ट छ, हरेक महिना चाहिँ प्रधानमन्त्रीसँग प्रश्नोत्तर राख्नुपर्ने संसदमा, जस्तो पहिलो हप्ताको पहिलो घन्टा कम्तीमा एक घन्टा एक डेढ घन्टा चाहिँ सांसदहरूले होइन प्रधानमन्त्रीलाई प्रश्न सोध्ने र प्रधानमन्त्रीले त्यसको वान बाई वान जवाफ दिनुपर्ने, एक एक गरेर जवाफ दिनुपर्ने र एक एपिसोडमा कम्तीमा 14-15 जना सांसदहरू सहभागी हुन सक्ने भन्ने प्रावधान रहेछ संसद नियमावलीमा। त्यो विषय पनि आजसम्म कार्यान्वयन भएको छैन होइन। अस्ति जेठ 17 गते प्रधानमन्त्री बालेन शाह जसरी आउनुभयो फेरि अन्टसन्ट बोल्नुभयो, नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको रहेछ, त्यो चाहिँ म अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने योभन्दा राष्ट्रघाती, योभन्दा होइन आत्मघाती अभिव्यक्ति कुनै हुन सक्दैन कि आजको दुनियाँमा। कुनै पनि एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले यो ढङ्गले बोल्नै सक्दैन, बोल्नै हुँदैन। यो त्यो यथार्थ थियो भने त बोल्दैन भने मान्छे, यो त यथार्थ नभएको कुरा हो। क्रस बोर्डर अकुपेसनको कुराहरूमा होइन, त्यो भोगचलनको विवादको विषय त कुनै सीमा मिचेको होइन नि त। अब नदीले कहिलेकाहीँ धार परिवर्तन गर्दाखेरि यताको जमिन उता पर्ने, उताको जमिन यता पर्ने कुरा, 10 गजाको समस्या चाहिँ त्यो सीमा मिचेको होइन, त्यो मिलिटरी कब्जा होइन के।
फेरि बोल्दा बिग्रिन्छ भनेर नबोलिरहेको हो कि?
जसरी भारतले नेपालको लिपुले, कालापानी र लिम्पियाधुरामा सेनाको क्याम्पै राखेर जसरी कब्जा जमाएको छ, त्यो चाहिँ कब्जा हो, त्यो चाहिँ सीमा मिचिएको हो। तर सीमा विवाद भनेको त्यो अस्थायी विवाद, त्यो भन्नाले त्यो 10 गजामा देखिएको बालेन शाहले भन्न खोजेको भनेर जसरी परराष्ट्र मन्त्रालयले पछि जेठ 17 गतेको अभिव्यक्ति प्रधानमन्त्री बालेन शाहले बोलेपछि परराष्ट्र मन्त्रालयले जसरी विज्ञप्ति जारी गर्यो, 10 गजाको क्रस बोर्डर अकुपेसन कुराहरूलाई औँल्याउँदै प्रधानमन्त्रीको अभिव्यक्ति बचाउ गर्यो नि, त्यो आफैमा एकदमै हास्यास्पद थियो, गलत थियो क्या। त्यो हिसाबले cross border occupation, cross border होल्डिङ्सका कुराहरू, 10 गजाको अथवा नोम्यान्स ल्यान्डको कुराहरू, नदीको धार परिवर्तन हुँदाखेरि भनौँ न यताको भूमि उता केही पर्ने कुराहरू, त्यो सामान्य कुरा हो, त्यो अस्थायी विवादका कुराहरू, तर त्यो सीमा मिचिएको त्यसलाई भन्न मिल्दैन। तर प्रधानमन्त्रीले त्यसैलाई आधार बनाएर भनियो भन्ने हिसाबले सरकारले जुन ढङ्गले प्रतिरक्षा गरेको छ त्यो पनि गलत हो। र जहाँसम्म फेरि पनि म यो प्रधानमन्त्रीको विषयमा चाहिँ किन अझै धेरै अभिव्यक्त हुन चाहिरहेको छु भने प्रधानमन्त्री भनेको देशको एउटा अभिभावक हो, मुख्य अभिभावक, सरकारको होइन प्रमुख हो। त्यो हिसाबले उहाँले गर्ने गतिविधिहरू यो एक ढङ्गले उहाँका अभिव्यक्तिहरू देशकै एउटा भनौँ न आधिकारिक धारणा हुन्छ, उहाँले गर्ने गतिविधिहरू एउटा मानकको रूपमा स्थापित हुन्छ। प्रधानमन्त्री मङ्गलबार आउनुभयो अनि पुरै समय बस्नुपर्ने, अनि जम्मा 20 मिनट बसेर जानुभयो। अनि के गर्न खोजेको यो क्या? यो त कुनै
बोले भने बिग्रिन्छन् भनेर, बिग्रिन्छ भनेर नबोलेर सुनेर मात्रै जान लागेको,
त्यस्तो मान्छे बोल्नै नजान्ने मान्छे हो भने किन देशको नेतृत्व गर्ने? होइन, बोल्नै नजान्ने मान्छे मूर्ति राख्दै पनि भयो नि, फलाना एउटा मूर्तिलाई ए देशको प्रधानमन्त्री भनेर घोषणा गरे पनि भयो त।
काम गरेर देखाउँछु भन्ने हुन्छ नि त।
बालेन शाह त त्यस्तै देखिए त। अनि उनलाई चाहिँ कानुन लाग्दैन? उनी एउटा सांसद बोलिरहेको बेलामा फुत्त छिर्ने फुत्त बाहिरिने मतलब छैन उनलाई। यो सार्वभौम संसदभन्दा बालेन शाह ठुलो हुन्छ। आज पो राष्ट्रसभाको 182 सांसद भयो होला होइन, एक ढङ्गले भोटिङ गर्न परिरहेन, त्यसैका आधारमा सङ्ख्याकै आधारमा बहुमत छ, दुई तिहाई नजिक छ, त्यो हिसाबले प्रधानमन्त्री भयो बालेन शाह। तर संसदको त्यो सङ्ख्याकै आधारमा त बालेन शाह प्रधानमन्त्री त बनाए हुन् नि त होइन। त्यो हिसाबले बालेन शाह संसदबाटै निर्वाचित प्रधानमन्त्री हुन् यो संसदीय लोकतन्त्रको हिसाबमा हेर्दाखेरि। अनि संसदले जसले उनलाई प्रधानमन्त्री बनायो त्यही संस्थाप्रति उनी अनि उत्तरदायी हुनु पर्दैन, जवाबदेही हुनु पर्दैन। अनि सभामुख कसको कालिन्दा जस्तो भएर बसिराखेको छैन नि। अस्ति 20 गते त रुलिङ गरेका थिए, तर हिजो त्यसरी आउँदाखेरि प्रधानमन्त्री बस्नुहोस् भन्न सक्थ्यो होला, सभाको अध्यक्ष हो नि त उहाँ त। अन्त त्यसपछि आउने फुत्त जाने जाने के हो त त्यो? के भइरहेको छ कि यो देशमा क्या? बालेन शाह चाहिँ के हो यो? अचम्म लाग्छ कि मलाई बालेन शाहको विषयमा त। मलाई एउटा भनौँ न, म पनि एउटा नागरिक हो, सञ्चार कर्म गरिराखेको छु, प्रधानमन्त्री भन्न पनि मन लाग्दैन कि यिनको गतिविधि देख्दाखेरि क्या। अब तपाईँ अर्को विषयहरू आउनुहुन्छ होला, गणेश नेपालीको प्रकरणहरू होइन, हुन त तपाईँले सुरुमै प्रश्न गरिसक्नु भएको छ। अब गणेश नेपालीले अस्तिको बिहिबार होइन, अब राजधानी काठमाडौँको त्रिपुरेश्वर राजधानी विभागको अगाडि आत्मदाहको प्रयास गरे भन्नाले त्यो गरे र भोलिपल्ट उनी कति शुक्रबार झन्डै 1-2 बजेतिर उनको मृत्यु भएको घोषणा गरियो।
के छ उहाँको विषयमा चाहिँ अब?
भन्नाले आत्मदाह प्रकरण एक ढङ्गले भन्दाखेरि राज्यको असफलताको चरम त्यो एक ढङ्ग भनौँ न असफलताको नै त्यो एक ढङ्गको स्पष्ट सङ्केत हो। त्यो राज्य असफलताको त्योभन्दा ठुलो कुनै अर्को उदाहरण हुन सक्दैन क्या। अब ट्राफिक जरिवानाको कुरा छ, त्यहाँ नगर प्रहरीले हुइलक लगाउने कुराहरू चाहिँ भनौँ न ट्राफिक व्यवस्था ऐन 2039ले त्यो कुरा चाहिँ होइन, त्यो लक लगाउने कुराहरू नगर प्रहरीको पर्दैन भन्ने कुराहरू पनि आएछ। मैले नै पूर्व डिआइजी हेमन्त मल्लसँग अन्तर्वार्ता लिँदाखेरि त्यो नगर प्रहरीको त्यो जिम्मेवारी होइन, उनीहरूलाई त्यो कार्यदेश छैन, उनीहरूले त्यो ड्युटीमा पर्दैन उनीहरूको भन्ने कुरा गरिरहेको त्यो ट्राफिक प्रहरीको हो। एक त नगर प्रहरीले आफ्नो कार्यक्षेत्र मिचेर काम गरिरहेको छ। अर्को कुरा जसरी स्याल हुइया जस्तो मचिएको छ नि त, अब यो 500 देखि 1 लाखसम्मको जरिवानाको कुराहरू सरकारबाट भइराखेको छ नि। भनेपछि गणेश नेपाली एउटा आम सर्वसाधारण नागरिक हो, त्यो हिसाबले अहिले मान्छेहरूले चर्चा गरिसकेका छन् के भन्नाले अहिले सवारी तथा यातायात व्यवस्था विधेयक संसदमा दर्ता भएको छ। यद्यपि त्यो छलफल भएर अगाडि बढेको छैन, विधेयक दर्ता भएको छ। भोलि अब त्यो छलफल भएर त्यो पास हुने अवस्था त त्यो निश्चितै छ, किनभने राष्ट्रसभाको दुई तिहाई नजिकको बहुमत भएको हुनाले उसलाई पास गर्न कुनै गाह्रो छैन। अलिकति त्यहाँ हल्ला हुने, अलिकति केही सांसदहरूले विरोध गर्ने, आलोचना गर्ने बाहेक त्यहाँ अरू केही हुँदैन। तर त्यो पारित नभए पनि अब त्यो एक ढङ्गले लागू भइसक्यो भन्ने हिसाबले जनमानसले त्यो परिसकेको छ क्या। गणेश नेपालीलाई पनि लाग्यो हुल्लक हुने साथै ओहो मैले त 10,000 तिर्नुपर्छ क्या हो, 1 लाख तिर्नुपर्छ क्या हो भन्ने लाग्यो। त्यसपछि उसले अब के भन्यो नि, आवेशमा आएर आत्मदाह गरे होइन। अब 1,000कै भए पनि 10,000कै भए पनि भनौँ न 1 लाखै भए पनि जरिवानाले उनीहरूलाई कस्तो
पहिला पनि जरिवाना तिरिसकेका रहेछन् उनले,
सङ्कटमा पार्यो भने एक त आर्थिक अवस्था त्यस्तै रहेछ, उनले बाइक पनि किस्ताबन्दीमा लिएका रहेछन् होइन। हामीले बुझ्दाखेरि मुगुको एउटा विकट जिल्लाको मुगुको विकट जिल्लामा त्यो जग्गा चाहिँ धितोमा राखेर उनले बाइक किनेका रहेछन्, त्यसको किस्ता तिर्नु छ।
विदेश जान खोजिराखेको रहेछन्।
अनि त्यो किस्ता चाहिँ के भने गणेश नेपालीले अस्ति बिहिबार आत्मदाह भन्नाले शुक्रबार उनको आत्मदाह प्रयासपछि निधन भयो। त्यसकै आइतबारतिर, अस्ति आइतबारतिर उनले किस्ता बुझाउनु पर्ने रहेछ। किस्ताको समय एकदम नजिक आइरहेको रहेछ। किस्ता बुझाउन 1-2 दिन मात्रै बाँकी छ, पैसा कमाउनु पर्ने छ। उल्टै सरकार, उल्टै ट्राफिक, उल्टै नगर प्रहरीले त्यो हुइलक लगाएर जरिवाना तिर्ने अवस्था आइसकेपछि उनमा त अब सर्वस्व गुमे जस्तो महसुस भयो नि त। त्यो हिसाबले त्यो सबै कारण भनेको राज्य नै हो। एक त राज्यले अनावश्यक रूपमा त्यो धेरै फाइन तिराएकै भरमा चाहिँ यो भनौँ न ट्राफिक व्यवस्थापन चाहिँ चुस्त दुरुस्त हुन्छ भन्ने गलत त्यो ढङ्गको उनीहरूको निष्कर्ष रह्यो राज्यका निकायमा बसेका जिम्मेवार मान्छेहरूको, त्यो एउटा कारण थियो। अर्को कुरा नगर प्रहरीको अनावश्यक हस्तक्षेप, आवश्यक इन्फ्रास्ट्रक्चरहरू उपलब्ध भएको छैन नि। तपाईँ आफै भन्नुहोस् त, न्यु रोडमा गयो भने त्यो सबै ठाउँ पार्किङको सुविधा छ त। अब अर्को कुरा, त्यो धरहरा मुनि पार्किङ गरेर तपाईँ असनभन्दा भित्र कसरी सपिङ गर्न जानुहुन्छ? त्यो अनावश्यक समयको भनौँ न, समयको वेस्ट भएन त, एक ढङ्गले समय अनावश्यक समय व्यतीत भयो नि त।
धरहरामा 12 बजे नै पार्किङ फुल भइसकेको हुन्छ।
हाम्रो समय चाहिँ भन्नाले हामीलाई समय व्यवस्थापन गर्न एकदम गाह्रो हुन्छ कि समय एकदमै खेर गइरहेको हुन्छ। अनि अर्को कुरा त्यहाँ धरहरा पनि सकिसकेको हुन्छ। कतिपय ठाउँमा त्यो निजी पार्किङ सुविधाहरू हुन्छ, त्यो घन्टाकै 40-50 रुपियाँ लिन्छ। एउटा सर्वसाधारण नागरिकले 100 रुपियाँ कमाउन सक्दैन, अनि पार्किङकै 200-300 तिरेर को के गर्छ भन्नुहोस् त। त्यसैले यो विषयमा राज्य संवेदनशील हुनुपर्छ कि पर्दैन? पहिला आवश्यक पूर्वाधारहरू पुरा गरेर पो नियम कानुन कडाइ गर्ने। हिजो यिनै गृहमन्त्री सुदन गुरुङ के भन्थे, ए त्यो हत्यारा केपी ओली र रमेश लेखकहरूलाई पक्राउ गर्नुपर्छ, यस्ता सिंहदरबार त हामी सयौँ बनाउला, हजारौँ बनाउला, तर त्यो रित्तिएको आमाको कोख फिर्ता हुँदैन भन्ने कुरा गर्थे। तर आज यिनी के भन्छन् थाहा छ? स्थानीय सरकारलाई दोष दिन्छन्, महानगरलाई दोष दिन्छन्, ए कसको सरकार छ प्रदेशमा, कसको सरकार छ स्थानीय तहमा, उनी भन्छन्। अर्को कुरा उनी के भन्छन्, आज नियम ठुलो कुरा गर्छ। हिजो जेनजी मर्दाखेरि जेनजी ठुलो, आज एउटा गणेश नेपाली एउटा दलित मर्दाखेरि, एउटा भनौँ श्रमजीवी वर्गको एउटा मानिस मर्दाखेरि उनीहरूलाई त्यो गणेश नेपालीको ज्यानभन्दा प्यारो नियम कानुन भयो, ट्राफिक नियम भयो यिनीहरूका लागि। मान्छे सत्तामा पुग्ने मान्छेहरू कसरी रङ बदल्दा रहेछन् भन्ने कुरा त यी घटनाले पनि प्रमाणित गर्छ। अर्को कुरा लाजै पचाएर हेर्नुहोस् त, मिडिया हाउस अगाडि सरकारकै मिलिमतो प्रश्न आयो नि त, सरकारकै मिलिमतोमा चाहिँ अनि त्यसपछि अज्ञात व्यक्तिको नाममा हवाला दिएर अनि गाडी पार्किङ गर्यो गेटमा। उनीहरूको आवाज बन्द होस्, उनीहरूले सरकार विरुद्ध गतिविधि नगरोस्, होइन, सरकारका विरुद्ध आवाज नबोलोस्, सरकारका विरुद्ध नलेखोस्, गणेश नेपालीलाई अनावश्यक रूपमा हाइलाइट गरेर सरकारको बदनाम नगरोस् भन्ने चाहेका यिनीहरूले भन्छ। हाइलाइट गरिएको होइन, एउटा गरिब नेपालीको पक्षमा मिडियाहरू बोल्दाखेरि सरकार यो ढङ्गले हतोत्साही हुने होइन। विशाल भण्डारी जस्ता कमेडी सञ्चालक,
दरबार।
कमेडी दरबार चलाउने सञ्चालकहरू आज बालेन शाहको एकदमै आलोचना गरिरहेछन्। सरकारको योभन्दा सस्तो स्टन्टबाजी कुनै हुन सक्दैन भनेको छ। बालेन शाहको कुनै जमाना उनी फ्यान थिए, असाध्यै भगवान भन्थे बालेन शाह नै हो यो देश बनाउने भन्थे, तर बालेन शाहका निकटहरूपछि एकपट्टि अर्को गर्दै उनीहरू टाढिँदै गएका छन्। अब मनिष झा महामन्त्रीलाई लडेको थियो मनिष झा, उनले पनि हिजो के लेख्यो भने यस्तो बच्चापनले देश चल्दैन भनेर त्यो गाडी पार्किङको विषय सरकारकै मिलिमतोमा रहेछ भन्ने त प्रश्न देखियो नि, हो कि भन्नुहोस् त। सोमबार जसरी गाडी पार्किङ भयो, अब जस्तो कान्तिपुर मिडिया हाउसको अगाडि, त्यसपछि हिमालय टेलिभिजनको अगाडि, अनलाइन खबरको अगाडि, गगन थापाको घर अगाडि समेत गाडी पार्किङ गर्यो। त्यहाँका स्थानीयहरूले प्रत्यक्षदर्शीहरूले बोलेका छन्, के भयो त्यहाँ भन्नाले गाडी पार्किङ गर्यो, त्यसपछि प्रहरीको गाडीमा भ्यानमा चढेर गयो अरे, ल हेर्नु ड्राइभरलाई हेर्नुहोस् भन्नाले सरकारकै मिल्यो त यस्तो भन्नाले आफू लोकप्रियता देखाउन जबरजस्त यो हदसम्म गिरेर सरकार काम गरिरहेको छ क्या। योभन्दा अर्को ठुलो अर्को कुनै यो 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 भन्नाले अराजकताको पराकाष्ठ, जे पाए त्यही गर्ने।
गणेश, यसमा चाहिँ गणेश नेपालीको
अब त्यो भनौँ न अस्ति त्यो गणेश नेपालीले आत्मदाह प्रकरण गरिसकेपछि त्यहाँ अस्तव्यस्त न्यु रोड भने यिनै रासपा कार्यकर्ता, बालेन शाहका कार्यकर्ताहरू त्यहाँ गएर अस्तव्यस्त बनाएका रहेछन्। हेर्नुहोस् है कस्तो भन्नाले गणेश नेपालीको आत्मदाह प्रकरण चाहिँ कुनै हाम्रो सरकारको कमजोरी होइन, सरकार यो मानेमा पनि जायज छ, ट्राफिक नियम पालना गराउन खोज्नु सरकारको कमजोरी होइन भनेर त्यो पुष्टि गर्नको लागि जबरजस्त उनीहरू नै त्यो एक ढङ्गले अव्यवस्था अराजकता निम्त्याइरहेछ सरकारकै मिलिमतमा।
त्यसलाई ढाकछोप गर्नको लागि चाहिँ यता पार्किङ।
फेरि यो बालेन शाहकै विषयमा अघि म बोल्छु है, बालेन शाहको विषयमा चाहिँ मलाई अहिले पनि यति धेरै आक्रोश भएर आउँछ नि, बोल्नु पनि पर्दैन, 20 मिनट आउँछन्, फुत्त बोल्छन्, जान्छन्, ट्यापे शैलीमा क्या।
होइन, ज्ञानेन्द्र शाहीले चाहिँ हिजो सञ्चारकर्मीहरूसँग भन्दै हुनुहुन्थ्यो, साथीहरूले केही खाएर बोल्छन् क्या अहिले पनि भन्दै हुनुहुन्थ्यो। सायद यिनीहरू अहिले पनि खाएरै देश चलाइरहेछन् कि एउटा झुन्ड छ। बालेन शाह र रवि लामिछाने अस्ति 4-4 घन्टा भेट भयो अरे त्यहाँ बुढा नीलकण्ठमा, रवि लामिछानेको निवासमा होला सायद। त्यहाँ विभिन्न कुराहरू भयो, सचिवालय परिवर्तन गर्नुपर्छ के के भनेर राज्यसभा सभापतिले उठायो भन्ने कुरा अरे। फेरि बालेन शाहले चाहिँ अर्थमन्त्री डाक्टर स्वर्णिम मगरले खोइ अर्थतन्त्रमा खासै आशा जगाउन सकेनन्, अलिकति भएन भन्ने कुराहरू गरेको कुराहरू आयो होइन। अब यिनीहरू बिच नै एक ठाउँमा टुटफुट आइसकेको छ। एक त बालेन शाह अब फुत्त 2-3 महिनामा राज्यसभा प्रवेश गरे, एकचोटि प्रधानमन्त्री भएको कुरा जनताले यसो हेर्दाखेरि बालेन शाह नै हुनुपर्छ भने जस्तो भए पनि रवि लामिछानेको लागि त्यो पचेको छैन। त्यही हिसाबले कुनै न कुनै हिसाबले बालेन शाहलाई रवि लामिछाने हटाउन चाहन्छन्। त्यही भएर त अहिले सरकारमै रहेको सत्तारूढ दलकै सांसदहरू, राज्यसभा सांसदहरू नै विशेष गरी रवि पक्षका सांसदहरू सरकार विरुद्ध खनिरहेका छन्। तर फेरि म त्यसलाई अन्यथा भन्दिनँ है, फेरि बालेन शाहले राम्रो गरेका छन् म त्यो भन्ने पक्षमा छैन। तर यिनीहरूको भनौँ न आन्तरिक द्वन्द्व किचलोले देश अब कहाँ जान्छ त? त्यत्रो होइन खर्बौँको क्षति भयो जेनजी आन्दोलन। यिनीहरूले विद्यार्थीलाई मानव ढालको रूपमा प्रयोग गरे, तर खोइ त यिनीहरूबाट पनि देश बन्ने त सङ्केत देखिँदैन। संसदभरि जवाबदेही हुँदैनन्, बिच मिनट आउँछन् बोल्छन् ट्यापे शैलीमा टोले गुन्डा जस्तो प्रधानमन्त्री होइन। प्रधानमन्त्रीले म त्यो शब्द भनिरहेको छैन, तर उहाँको व्यवहार चाहिँ त्यस्तै देखिन्छ। उहाँलाई त्यही भन्न खोजेको होइन, तर उहाँको व्यवहारले चाहिँ प्रधानमन्त्री बन्न लायकको चाहिँ देखिँदैन है उहाँको समग्र स्वभाव, म त्यो भन्न चाहन्छु।
अहिले हर्क साम्पाङले दार्चुलामा पुल बनाएर सम्पन्न गरिसकेर पनि आइसक्नु भएको छ र त्यसको लागत चाहिँ पब्लिक गर्नुभएको छ, जसमा चाहिँ सामान्य लागतभन्दा बढी लाग्यो भनेर आलोचनाहरू भइराखेको छ। के भन्नुहुन्छ तपाईँले यो विषयलाई?
अब मान्छेहरू कस्ता छन् भने त्यो ठाउँको भूगोल नबुझ्ने, त्यो ठाउँमा कहिल्यै नपुग्ने, त्यो ठाउँको नागरिकको समस्या कहिल्यै होइन जानकारीमा नराख्ने, नागरिकको कुरा सुन्नु छैन, त्यो ठाउँको आवश्यकता के हो बुझ्नु छैन, अथवा त्यो ठाउँ कस्तो छ भूगोलको हिसाबले, विकटताको हिसाबले, महँगीको हिसाबले भन्नाले मान्छेहरू कराउने मान्छेहरू कराइराख्छन्, तर आफ्नो काम गर्ने हो होइन, आफ्नो लक्ष्यमा हिँड्ने हो। को मान्छेले के भन्छ, तपाईँ आज जस्तो एमबिबिएस पढ्दै हुनुहुन्छ भने कसैले डाक्टरी पेसा असाध्यै नराम्रो भन्ला, कसैले डाक्टरी पेसा असाध्यै गाह्रो छ भन्ला, कसैले डाक्टरी पेसा गर्नेहरूलाई समाजले नराम्रो मान्छ पनि भन्ला, तर डाक्टरी पेसालाई राम्रो भन्नेहरू, डाक्टरी पेसा इज्जतदार पेसा भन्नेहरू, डाक्टरी पेसा चाहिँ गर्वको पेसा हो भन्नेहरू पनि उत्तिकै हुन्छ नि। त्यो हिसाबले कुनै पनि काममा विरोध आलोचना हुनु, समर्थन हुनु भनेको कुनै नौलो कुरा होइन। जहाँसम्म दार्चुलाको कुरा छ, दार्चुला भौगोलिक हिसाबले असाध्यै विकट होइन, डाँडाकाँडा, बाटोघाटो नपुगेको, ढुवानीमा असाध्यै समस्या हुने। मैले हिजो मात्रै संसदीय पार्टीका सहप्रवक्ता गोपाल खड्कालाई इन्टरभ्यू लिँदाखेरि उहाँ जाँदा मात्रै 3 दिन जति लागेछ, यहाँबाट प्लेन धनगढीसम्म जानुपर्छ, त्यसपछि 2 दिन लागेछ। अब त्यहाँ त्यति 2 दिन लाग्दाखेरि झन्डै 1 लाख जति खर्च भयो भन्ने कुरा आयो त्यहाँ होइन, 2-3 जना उहाँहरूको भन्नाले अब उहाँले लिएर जाँदाखेरि 1 लाख आफ्नै खर्च भयो, एकजनाबाट जान मात्रै 1 लाख लाग्छ हेर्नुहोस् है। अनि त्यो भीम उपाध्याय भन्ने मान्छे एकचोटि दार्चुलाको दुम्लिङमा पुगे भयो त, उनी इन्जिनियर नै हुन् होइन, उनी अब पुल बनाउन के के गर्यो, झोलुङ्गे पुल बनाउन मैले पनि यताउता भूमिका खेलेको थिएँ के के भन्दै थिए। काठमाडौँको अथवा कुनै ठाउँको हुन त दार्चुलाकै कुनै ठाउँको उसले इस्टिमेट गरेर होइन, अब त्यो भनौँ न यति लाख लागेको भनेर त्यो 64 मिटरको पुल यति 42 लाख 44 लाखमा लागेको भनेर होइन म
उनले त के भन्दै थिए भने पारिपट्टि चाहिँ इन्डिया वारिपट्टि नै बनेको, त्यो विद्यार्थीहरू आवाजात गर्ने पनि वारिपट्टि नै हो भन्ने एउटा त्यो क्लिप देखाएको।
गलत भ्रम पनि फैलाएको थिएँ होइन। अहिले त अब त्यहाँ खोला तरेर त जानु पर्दो रहेछ। अब खोला तरेर जाँदाखेरि कहिलेकाहीँ पुलको बाटोभन्दा अर्को बाटो नजिक पऱ्यो भने मान्छेहरू त्यो पुल नतर्नु पर्ला नि त होइन। तर खोला ठुलो भइसकेपछि त पुल बाहेक अर्को ठाउँ जाने विकल्प छैन नि त, खास त्यो हो क्या। भन्नाले पारिपट्टि स्कुल रहेछ, अनि कहिलेकाहीँ मान्छेहरू त्यो पारिपट्टि त्यो पुलको बाटोभन्दा अर्को बाटोबाट कहिलेकाहीँ तर्नु पर्दैन। एउटा बच्चाले बोलाएर रहेछ, मैले पनि सुनेको थिएँ होइन, यो पुल तर्नु पर्दैन स्कुल जाँदा भनेर। अनि उनको त्यो घरको बाटो र स्कुलको बाटो चाहिँ सिधा पर्दाखेरि त्यो खोला तर्नु त पर्यो, तर पुलकै बाटो जानु परेन कि अर्को बाटो जाँदा नि हुने रहेछ। तर त्यो भोलि त्यो खोला ठुलो भइसकेपछि पुलकै बाटो जानुको विकल्प छैन नि त। त्यो कुरा हो, त्यो कुरा बुझ्न जरुरी छ। मैले अघि गोपाल खड्काको कुरा गर्दाखेरि त्यति महँगो रहेछ कि अहिले जस्तो 1 करोड 29 लाख 39 लाखसम्म पुग्यो भन्ने कुराहरू आइरहेको छ होइन। अब त्यहाँ श्रमदाताहरूले खानै पर्यो होइन, त्यत्रो दुःख गर्नु परेको छ होइन, भन्नाले अब त्यो ढङ्गले खानै पर्यो। अर्को कुरा ढुवानी खर्च त्यस्तो महँगो रहेछ। अनि त्यो 64 मिटरको कुन पुल देखाएर 44 लाखमा, त्यो 60-65 सालको कुरा र आज 84 सालको कुरा हेर्दाखेरि 20 वर्षभन्दा यता कुरा गर्दाखेरि महँगी कति बढिसक्यो हेर्नु त। हिजो त्यही भीम उपाध्यायले 50 रुपियाँ पेट्रोल पाउँथ्यो होला, आज 50 रुपियाँ पाउँछ, 200 रुपियाँ पेट्रोल पाउँछ, हो कि होइन भन्नुहोस् त?
हो।
4 गुणा बढिसक्यो पेट्रोलको भाउ, ढुवानी खर्च 4 गुणा बढिसक्यो। आज हिजो काठमाडौँ पोखरा हामी जाँदाखेरि 200मा हुन्थ्यो भने आज के हुन्छ, झन्डै 1000 600-700 लिन्छ काठमाडौँ पोखरा यात्रा गर्दाखेरि। कति बढ्यो भाडा? 3 गुणा बढिसक्यो। महँगी कति बढिसक्यो। हिजो खाने तेलहरू 50-60 रुपियाँ पाउँथ्यो भने आज 200 रुपियाँ लिटर पेट्रोल, 200 300-400 पर्छ पेट्रोल, त्यो झन्डै 250 300 पर्छ खाने तेलकै।
300 400 लिन्छ सामान्य तेलको।
अनि हिजोको तुलना गरेर हुन्छ हेर्नुहोस् त। अनि त्यहाँ इन्डियाको बाटो भएर जानुपर्ने रहेछ, त्यहाँ बरु त्यहाँबाट नजिक हुने रहेछ। अनि नेपालकै बाटो भएर जाँदाखेरि चाहिँ 3-4 दिनमा पुग्ने रहेछ। अनि गाह्रो छैन। अनि त्यहाँ गर्ने श्रमदाताहरूले फेरि के श्रम पो निःशुल्क गर्ला त, खाना त पऱ्यो नि होइन र, खाना पऱ्यो, सामानहरू ल्याउनु पऱ्यो, सामानको भनौँ न ओसार पसार गर्दा त्यही ढङ्गको महँगो ढुवानी खर्च लाग्यो, सामान त्यस्तै महँगो भयो होइन। अहिलेको महँगीको दर हेर्नु पर्दैन। अनि कुनै एउटा पुल बनाउनु चाहिँ 30-40 लाखको इस्टिमेट हुन्छ भनेर आज पनि त्यही हुन्छ। एउटा गाउँमा सामान्य कुखुरा भाले 300-400 पर्थ्यो आजभन्दा 6-7 वर्ष अगाडि, 10 वर्ष अगाडि, आज 3-4 हजार पर्छ त्यही स्याकिने भाले, त्यही स्याकिने भाले पोथीहरू कुखुराहरू। अनि हिजोको तुलना गरेर आज हुन्छ। हिजो खानेपानी सचिव हुँदाखेरि उनको एउटा एस्टिमेट थियो होला, अनि खानेपानी सचिव हुँदाखेरिको एस्टिमेट आज पनि त्यही हुन्छ त। त्यो हिसाबले ठिक छ, उहाँहरूले अलिकति बढी खर्च गर्यो होला भनेर प्रश्न उठाउन पाइन्छ, प्रश्न उठाउन चाहिँ पाइन्छ। तर प्रश्न उठाउँदै गर्दाखेरि ए खायो घिचियो भन्ने हिसाबले अन्टसन्ट बोल्ने, विरोधै गर्ने, त्यहाँका नागरिकहरू
भनेको तपाईँलाई चाहिँ सामान्य लाग्यो यो खर्च?
सामान्य हो भन्नाले अलिकति बढी देखियो होला हेर्दाखेरि, तर त्यो ठाउँको भूगोलको हिसाबले चाहिँ त्यो अस्वाभाविक होइन, मलाई चाहिँ त्यो लाग्छ।
त्यो
महँगीको अहिलेको दर हेर्दा हेर्दा त्यति त्यो महँगो होइन। मैले खालि भन्नु खोजेको चाहिँ त्यसरी मान्छेलाई एकदमै त्यो सकारात्मक कर्म गरिरहेको हर्क साम्पाङलाई त्यसरी निरुत्साहित गर्न मिल्दैन, त्यो गर्नु कुनै पनि हिसाबले राम्रो होइन कि। त्यहाँका मान्छेहरूले आवश्यकता बुझे। दुम्लिङवासीहरू हेर्नु त हर्क साम्पाङ जाँदाखेरि आँसु झारेका थिए, बिदाई हुँदाखेरि आँसु झारेका थिए। त्यो के हो? हर्क साम्पाङले ठग्यो भनेर हो त मान्छेहरूले आँसु झारेको त्यहाँ? हर्क साम्पाङले गलत गर्यो त्यहाँ पुल बनाएर, हर्क साम्पाङले त्यहाँ मासु भात खाए भनेर त्यो आँसु झारे होला नि त। ओहो, हर्क साम्पाङले नै रहेछ सुदूरपश्चिमको पीडा बुझ्ने, हर्क साम्पाङले नै रहेछ होइन दार्चुलाको पुल बनाउन सक्ने। त्यहाँ त अब हर्क साम्पाङले नै अहिले कुरा गरिराख्छ, ठुलो कुरा नगर, सरकारले बनाउन नसकेको ठाउँमा हामीले बनाऊ। दुई दुईचोटि तीन तीनचोटि सरकारले सर्वे गरिसक्यो अरे त्यहाँ पुल बनाउनलाई, तर सरकारले त नसकेको रहेछ नि त। ल हेर्नुहोस् त, सरकारले नसकेको ठाउँमा श्रमदाताहरू गएर गनाउँदा त भीम उपाध्यायहरू उनी हिजो सरकारी कर्मचारी हुँदाखेरि, खानेपानी सचिव हुँदाखेरि ओहो मैले पुल बनाउन सकिनँ भनेर उनले त पछुतो पश्चाताप गर्नुपर्ने हो। आज हर्क साम्पाङले बनाउँदा उनले गर्वको महसुस गर्नुपर्ने। हेर त हामी सरकारमा हुँदा बनाउन सकेन, हामीले त्यहाँ झोलुङ्गे पुलको त्यो जनताको आवश्यकता र माग पुरा गर्न सकेनौँ, हामी कति लज्जित छौँ। आज हर्क साम्पाङले बनाइराख्दाखेरि मलाई पनि पछुतो, म आफै पनि लज्जित महसुस गरेको छु भन्न पर्ने हो भीम उपाध्याय जस्ता पूर्व सचिवहरू। तर अनावश्यक रूपमा यो अन्टसन्ट बोल्ने, आफै अब भनौँ मेलम्ची भ्रष्टाचार सम्बन्धी त्यो सर्वोच्च मुद्दा चलिरहेको छ, त्यो विषयमा चाहिँ अब यिनी कहिले के हुने हो, उनको के हुने, भोलि दोषी प्रमाणित भयो भने जेल पनि जाला होइन।
विचाराधीन छ।
त्यो विषयमा चाहिँ उनी अन्टसन्ट केही कुरा गर्दैनन्, केही बोल्दैनन्। अनि त्यहाँ स्थानीय दुम्लिङवासीले त्यत्रो स्वागत सत्कार गरेको छ होइन, त्यो आवश्यकता महसुस गरेको छ, उनीहरू भावुक भएको छन्, त्यो हिसाबले त त्यहाँ पुल बन्यो। त्यो हिसाबले यो विषयमा त्यो अनावश्यक रूपमा अन्टसन्ट बोल्न जरुरी छैन, लेख्न जरुरी छैन।
सत्तारूढ दलकै सांसदहरूले सरकारको चाहिँ अहिले चर्को आलोचना गरिरहेको अवस्था छ। यस्तो गर्दाखेरि चाहिँ सरकारको भविष्य कतै सङ्कटमा त गइराखेको छैन, के लाग्छ तपाईँलाई?
हजुर, अब अहिले अब हेर्नुहोस् न, एकपछि अर्को गर्दै यो सरकारको यो भद्दा मजाक भयो अस्ति होइन, हामीले गाडी पार्किङको विषयमा पनि कुराकानी गऱ्यौँ। त्यो हिसाबले यो सरकार चाहिँ एक ढङ्गले भन्दाखेरि चरम असफलतातर्फ गइरहेको जस्तो देखिन्छ। नालायकीपन गैर जिम्मेवारीपन, अराजकता, स्टन्टबाज, यस्तै यस्तै नाटक वञ्चकका कारण यो सरकारको चाहिँ म त्यति सफल भइरहेको देख्दिनँ। सुशासन पक्षमा केही काम गर्यो होला भन्ने जस्तो देखिन्छ, तर के गर्यो त ल हेर्नुहोस् त। भनेर
सरकारको 100 दिन पनि पुरा भइसकेको छ।
केपी ओली, रमेश लेखकहरू पक्राउ परे, उनीहरू विरुद्ध मुद्दा चल्न सकेन आज पनि, होइन? अब भनौँ न, अब विष्णु पौडेल पक्राउ परेका छन्, तर उनको विषयमा अहिलेसम्म अनुसन्धान टुङ्गो लागेको छैन। उनको म्याद थपिएको थपिए छ, म्याद थपिएको थपिए छ। त्यो हिसाबले त्यसमा पनि के सफल भनौँ। अर्को कुरा, गृहमन्त्री आफैलाई त्यत्रो सम्पत्तिको विषयमा उनको विषयमा त्यत्रो विषयहरू उठ्यो, तर छानबिन समिति बनेर छानबिन समितिको प्रतिवेदन बाहिर आएन। भनेपछि योभन्दा ठुलो होइन कमजोरी, योभन्दा ठुलो अराजकता, योभन्दा ठुलो प्रश्न गर्ने ठाउँ, शङ्का गर्ने ठाउँ कुनै बाँकी छ र सरकारबारे? सरकारले सुशासनको पक्षमा यही नै गर्यो भन्ने के नै छ भन्नुहोस् त? सार्वजनिक सेवा अलिकति चुस्त दुरुस्त भयो भन्ने कुराहरू गरेका थिए, तर होला भन्ने अलिअलि मेसिनमा लाइसेन्सहरू छाप्यो के के भन्ने कुरा, तर त्योभन्दा बढी केही पनि भए जस्तो देखिँदैन, होइन? मान्छेहरू समाते पनि खोइ उनीहरूलाई पुष्टि गर्ने आधारहरू त्यति बलियो छैन भन्ने कुराहरू आइराखेका छ। अनि विकास निर्माण कामहरूले त्यति गति लिएको पनि कहीँ पनि देखिँदैन। अनि के चाहिँ भइरहेको छ त? त्यो हिसाबले सरकारको आलोचना अब भनौँ न, सरकारकै सत्तारूढ दलकै सांसदहरूले सरकारको आलोचना गर्नु चाहिँ रविलाई राजनीतिक रूपमा एक ढङ्गले लाभ दिनको लागि, रविलाई प्रधानमन्त्री बनाउनुको लागि अथवा बालेनलाई हटाएर रविलाई प्रधानमन्त्री बनाउनु सकिन्छ कि भन्ने त्यो जोडबल होला, तर त्यहाँभन्दा ठुलो उनीहरूको उद्देश्य जस्तो लाग्दैन। किनभने सत्तारूढ दलकै सांसदहरू, यिनकै मान्छेहरू सरकारमा पुगेका छन्, यिनीहरू नै एक ढङ्गले असक्षम भएको प्रमाण त हो नि त यो। अनि रासपाकै सांसदहरू संसदमा कस्तो भूमिका खेलेका छन् त? त्यो केही चित्तबुझ्दो छ? सरकारको अनावश्यक बचाउ गर्नु बाहेक खगेन्द्र सुनार भन्ने 60 लाख
दलितको अगुवा।
दलितको चाहिँ अगुवा भनेर भन्थे, तर सिङ्गो दलितहरू एउटा सांसदको लागि उनले होइन भन्नाले अब आफ्नो स्वाभिमान नै भनौँ न यो बिक्रीमा राखेको जस्तो भनौँ न, एक ढङ्गले भन्दाखेरि आफ्नो स्वाभिमान नै दाउमा राखेर सिङ्गो दलितहरू चाहिँ म नेतृत्व गर्छु भन्ने खगेन्द्र सुनार एउटा सांसद पद जोगाउनको लागि सरकारलाई यो ढङ्गले प्रतिरक्षा गर्छन्, बालेन शाहको रवि लामिछाने यो ढङ्गले बचाउमा लाग्छन् भने योभन्दा ठुलो निराशाको कुरा के नै हुन्छ र? भन्नाले अब सरकारका कमी कमजोरीलाई अनावश्यक ढाकछोप गर्ने, निष्पक्षहरू बोल्न नसक्ने। अनि गणेश नेपालीको विषयमा पनि सरकारले अहोरात्र खटाएको थियो, सरकार गलत छैन भन्ने जस्तो कुराले हिजो उनी दलित अभियन्ता कसरी भए, के का लागि भए भन्ने कुरामा नै अहिले त प्रश्न गर्ने पर्ने स्थिति आयो क्या।
यसैबिचमा अब मैले तपाईँलाई अर्को प्रश्न जोडिहालेँ। हिजो मङ्गलबार मात्रै राष्ट्रिय सेवा दल विधेयक 2083 संसदबाट सर्वसम्मत रूपमा पास भएको छ, पारित भएको छ। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब यो विधेयक पास भएपछि अब कसरी अगाडि बढ्ला?
अब मैले राष्ट्रिय सेवा दल विधेयक 2083 का केही कुराहरू सञ्चार माध्यममा पढेँ। त्यो अनुसार चाहिँ 8देखि 12 सम्मका बालबालिकाहरूलाई, बालबालिका यथा भनौँ न अब युवा अवस्थामा अगाडि बढ्दै गरेका बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ सैन्य तालिम दिने, सेनाले नै होइन आर्मीले नै स्कुलमा गएर सैन्य तालिम दिने भन्ने कुरा गरे। त्यो 8देखि 10 सम्मको अनि 11 र 12लाई पहिलो चरण 8देखि 10, अर्को चरणको चाहिँ 10देखि 11देखि 12 दुई क्याटेगोरीमा छुट्याएर चाहिँ तालिम दिने भन्ने कुरा गरेका छन्। तर यो चाहिँ अब भनौँ न हर्क साम्पाङले पनि स्टार लेखेर यो बालबालिकालाई चाहिँ सैन्य सेवामा लगाउनु चाहिँ अलिक गलत हुन्छ भन्ने कुरा गर्नुभएको छ। तर उहाँको
उनको स्ट्याटस मात्रै आए, संसदमा किन उपस्थित हुनु भएन थियो?
उहाँ भन्नाले त्यो अब उहाँ नहुँदाखेरि नै
हर्क साम्पाङ संसदमा नहुँदा मात्रै बालेन शाहको उपस्थिति हुने हो कि त्यो पनि देखियो नि यहाँ।
त्यही त, त्यो पनि संयोग देखियो। अनि यो बालबालिका सम्बन्धी यो अलिकति उहाँले आपत्ति जनाउनु भएको थियो, तर उहाँ संसदमा हिजो हुनुहुन्थेन। त्यही दिन फेरि सर्वसम्मत पारित भयो, उहाँका सांसदहरू त थिए, तर त्यो हिसाबले उहाँहरूले कुनै न कुनै हिसाबले त्यसको विरोध गर्नु पर्थ्यो होला, यो विधेयक गलत हो भने, तर उहाँहरूले विरोध गर्नुभएको देखिएन। त्यो हिसाबले हर्क साम्पाङले स्ट्याटसमा लेखे पनि खास कोर कुरा पछि बुझेर उहाँले समर्थन जनाउनु भएको पनि हुनसक्छ, किनभने यो NCC national cadet corps training भन्दो रहेछ। त्यो भने चाहिँ आत्म भन्नाले एक ढङ्गले भन्दाखेरि फिजिकल्ली पनि फिट एन्ड फाइन राख्नको लागि आवश्यक पर्दाखेरि कुनै न कुनै हिसाबले देशलाई सेवा गर्न सक्ने खालको त्यो ट्रेनिङ भने चाहिँ राम्रो नराम्रो होइन भन्ने जस्तो पनि लाग्यो होला। तर अहिले नै यो मिलिटरी ट्रेनिङको कुराहरू किन ल्याउनु पर्यो? कतै भू राजनीतिको चङ्गुलमा चाहिँ नेपाल त पर्दै छैन। भोलि जनता जनतालाई भिडाउनको लागि, भोलि देशलाई गृहयुद्धमा लान त यो प्रपञ्च भइरहेको छैन भन्ने आशंका गर्ने ठाउँ पनि छ। तर अब फेरि यो विशुद्ध अब भनौँ न जनताहरूलाई एउटा भनौँ न भोलि देशलाई आवश्यक पर्दाखेरि भोलि एउटा नागरिकले पनि, एउटा विद्यार्थीले पनि एउटा राष्ट्र सेवकको रूपमा भूमिका खेल्न सक्ने गरी उनीहरूलाई तालिम दिने, योग्य बनाउने कुराहरू त हो भने त त्यो अन्यथा होइन। तर भू राजनीतिक चलफेलमा चपेटामा परेर देशलाई गृहयुद्धमा लान, आपसी जनता जनताबीच भिडाएर यो देशलाई असफल राष्ट्र बनाएर भोलि देशको अस्तित्व नै सङ्कटमा पार्ने खेल भइराखेको छ भने चाहिँ हर्क साम्पाङ लगायत अब भनौँ न अरू व्यक्तित्वहरूले, सांसदहरू बुझ्नुपर्छ।
त्यसको लागि त अब बालबालिका ऐन पनि परिवर्तन गर्नुपर्ने हो कि बालबालिकालाई त त्यस्तो युद्ध तालिमहरूमा त सहभागी गराउन पाइँदैन भन्ने कुराहरू छ अहिलेको ऐनमा त, त्यसलाई पनि परिवर्तन गर्नुपर्ने होला नि त अब।
अब होइन भन्नाले अब त्यो युद्धता भनेर यस्तो सिधै बालबालिकालाई सेनामा भर्ती गर्न हुँदैन भनेको हो क्या, ट्रेनिङ गर्न हुन्न भन्ने होइन। मैले भन्नु खोजेको चाहिँ जस्तो सिधै बालबालिकालाई चाहिँ सेनामा भर्ती गर्ने, युद्धमा सहभागी गराउने त्यो कुरा चाहिँ बालबालिका सम्बन्धी मानवाधिकारको विश्वव्यापी घोषणापत्र, बालबालिका सम्बन्धी ऐन, नेपालकै संविधानले पनि बालबालिकाको अधिकारलाई होइन एक ढङ्गले सुरक्षित गरेको अवस्था छ। त्यो हिसाबले चाहिँ बालबालिकालाई सैन्य गतिविधिमा अरू कुनै पनि उनीहरूको श्रम शोषण गर्ने कुराहरू, उनीहरूको भनौँ न कुनै न कुनै हिसाबले प्रयोग गर्ने कुराहरू चाहिँ प्रतिबन्धित छ। बालबालिका सम्बन्धी ऐनहरू, कानुन आकर्षित छ।
प्रतिबन्धित छ, तर जेनजी आन्दोलनमा भएको घटनाको बारेमा त छानबिन त्यो कारवाही प्रक्रिया त अगाडि बढेको छैन नि त।
त्यो हिसाब ठिक छ, म त्यहाँ एकछिनमा आउँछु। त्यो हिसाबले मैले ट्रेनिङै दिने, जस्तो करातेको कुरा पनि होइन, यो कुरा पनि त एक ढङ्गले आत्मरक्षाको कुरा, एक ढङ्गले मिलिटरी भन्नाले एक ढङ्गको त्यो आफैलाई सेल्फ डिफेन्सको हिसाबले तयारी गर्ने कुराहरू हो नि त। त्यो हिसाबले बन्दुक पलाउन जान्नु, बन्दुक हान्न जान्नु त्यो चाहिँ आफैमा नराम्रो हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन। तर अब त्यसको भित्री कुरो, भित्री रहस्य के लुक्या छ त्यो चाहिँ प्रधान कुरा हो। यदि सरकारले सही नियतले हो, सही नियतले यो काम गरेको छ भने म सरकारलाई बधाई शुभकामना नै भन्छु होइन, यो आवश्यक होला।
त्यो आगामी दिनमा खुल्दै जान्छ।
तर भोलि कसैको दबाबमा परेर, कर्कामा परेर, अघि पनि मैले पटक पटक दोहोऱ्याइसकेको छु, देशलाई चाहिँ गृहयुद्धमा लाने गरी यो काम भएको छ भने यो हर्क साम्पाङ लगायत विपक्षी सांसदले यसको दह्रो खरो आवाज उठाउनुपर्छ। पास भए पनि यसलाई कार्यान्वयन गर्न दिनु हुँदैन। त्यो हिसाबले चाहिँ यो फिर्ता लिनुपर्छ भन्ने म माग गर्दछु। तर यसको भित्री अर्थ केही छैन भने त्यसमा खास आपत्ति जनाउनु पर्दैन। जहाँसम्म तपाईँले जेनजेड आन्दोलनमा चाहिँ 82 भदौ 23 र 24 विद्यार्थीहरू प्रयोग गरेको विषय उठाउनुभयो, त्यसमा चाहिँ अलिकति बालबालिकाहरूलाई चाहिँ राजसभाकै सांसद स्मृति भट्टराईहरूको कुरा आइरहेको छ नि होइन, विद्यार्थीहरूलाई चाहिँ आन्दोलनमा सहभागी गराउँदाखेरि पुलिस प्रशासनले केही गर्न सक्दैन होइन, त्यही उनीहरूले अब कारवाही गर्न सक्दैन।
आह्वान नै गरेका थिए।
त्यही हिसाबले उनीहरूलाई चाहिँ अनिवार्य झोला बोकेर स्कुल ड्रेसमै ल्याउनु पर्यो भनेर यो चाहिँ बालबालिकाको एक ढङ्गले भन्दाखेरि गलत प्रयोग भएको हो, उनीहरूको अधिकार हनन भएको हो र उनीहरूलाई चाहिँ मानव ढालमा प्रयोग गरियो र राजनीतिक रोटी सेक्ने काम भएको हो होइन। त्यो हिसाबले नै यो सरकार बनेको छ। त्यो हिसाबले अब चाहिँ बालबालिकालाई त्यसरी आन्दोलनमा राख्ने, आन्दोलनमा भिडाउने होइन, अनावश्यक रूपमा उनीहरूको प्रयोग गर्ने कुरा चाहिँ वर्जित नै छ, वर्जित हुनुपर्छ। यो कुरा चाहिँ अब भोलि कुनै राजनीतिक दलले बालबालिका प्रयोग गरे अनावश्यक रूपमा आन्दोलनमा सहभागी गरायो भने उनीहरूलाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने बालबालिका भनेको भोलिका भविष्य हुन्, भोलिका कर्णधार हुन्। आजको बालबालिका भोलि राष्ट्र हाँक्ने नेता नेतृत्व बन्न सक्छन्। त्यही हिसाबले आजै उनीहरूलाई कोपिलामै भनौँ न चिचिलामै उनीहरूलाई निमोठ्ने काम गर्नु हुँदैन। उनीहरूको भविष्यलाई डामाडोल पार्ने काम कुनै पनि राजनीतिक दल, व्यक्ति, सङ्घ संस्थाले गर्नु हुँदैन भन्ने मेरो स्पष्ट भनाइ छ।
पछिल्लो समय गृहमन्त्री सुदन गुरुङको काम कारबाहीलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
उहाँको काम चाहिँ अब भनौँ न के गणेश नेपालीको आत्मदाह प्रकरणमा चाहिँ अब जस्तो
गणेश नेपालीको आत्मदाहको विषयमा चाहिँ उहाँले रातारात खटिएर काम गर्नुभएको थियो भन्ने कुराहरू छ,
रातारात खटेर काम गर्नुभयो भन्ने कुरा आयो, तर अब खट्नु पनि भयो होला, उहाँ अलिकति खट्न त खट्ने मान्छे नै हो।
असफल पनि।
मान्छे हेर्दा चाहिँ अलिकति काम गर्न खोजेको जस्तो हो कि देखिन्छ।
फेरि हिजो मात्रै मिटर ब्याजी पीडितहरू पैदल आउँदै थिए यता तराईको जिल्लाहरूबाट जस्तो लाग्यो। उहाँहरूलाई चाहिँ बिचमै भेटेर उहाँहरूको कुरा चाहिँ उहाँले सुनेर चाहिँ त्यो प्रतिवेदन अगाडि भएको प्रतिवेदनहरू चाहिँ सार्वजनिक गर्ने भनेर प्रतिबद्धता जनाउनु भएर उहाँहरूलाई त्यहाँबाट फर्काउनु भएको रहेछ।
हजुर, अब उहाँ काम गर्ने मान्छे हो भन्नाले अलिकति केही गर्न खोज्ने मान्छे हो जस्तो पनि देखिन्छ, तर फेरि उहाँको राजनीतिक संलग्नता, उहाँको पृष्ठभूमि के हो अहिले पनि मान्छेले आशंका गरिरहेछन् होइन। अब ट्याटु खोपेर हिँडिराख्नु भएको छ, फेरि जहाँ पनि एकदम अलि हप्की दप्कीको भाषा बोल्नुहुन्छ, अलिकति सभ्य, अलिकति भनौँ न नम्र भन्दा पनि उहाँको भाषा शैली पनि त्यति उचित चाहिँ छैन। तर काम गर्न खोज्ने हो भने भाषा शैलीभन्दा पनि परिणामलाई हेर्नुपर्छ भन्ने हिसाबले पनि हामीले उहाँलाई शङ्काको सुविधा दिन सकिएला। तर जहाँसम्म उहाँको गणेश नेपालीको भनौँ न रातभर खटेको कुराहरू आइरहेको छ, खट्नु पनि भयो होला, तर ज्यान त जोगिएन होइन, बचाउन त सक्नु भएन। अर्को कुरा उहाँले जसरी प्रदेश सरकार, केन्द्र सरकार हाम्रो हो, प्रदेश सरकार स्थानीय सरकार हाम्रो होइन भन्ने हिसाबले
उहाँको आत्मदाहको विषयलाई चाहिँ हाम्रो त्यसमा हात छैन, स्थानीय सरकारले गर्दाखेरि हो भनेर भन्नुभयो।
त्यही त मैले यही जोड्न खोजिरहेको छु। अलिकति पन्छिन खोज्नुभयो, यो चाहिँ राम्रो भएन। राज्य भनेपछि, केन्द्र सरकार भनेपछि सबैको अभिभावक हो। सुनिता डङ्गोलको अभिभावक पनि गृहमन्त्री होइन सुदन गुरुङ हो। त्यो हिसाबले उहाँले चाहिँ तल्लो तहको निकायलाई होइन दोष दिएर आफू उम्कने चाहिँ कुनै हिसाबले प्रयत्न गर्नुहुन्न। यो सामूहिक जिम्मेवारीको विषय हो। त्यो हिसाबले त्यसलाई चाहिँ कसरी उहाँले लिनु पर्थ्यो भने अब हामीबाट कमी कमजोरी भयो, अब यो हाम्रो चर्को जो हामीले यातायात व्यवस्था विधेयकमा गरेका छौँ त्यसमा पनि हामी अलिकति सोच्छौँ नागरिकहरूले यो ढङ्गले दुःख पाउनु हुँदैन। एउटा नागरिकको मूल्य भनेको त्यो सानो होइन, एउटा नागरिकको रगत बग्नु पनि सरकारको असफलताको एउटा कारक हो। त्यो हिसाबले हामी यसमा संवेदनशील छौँ। अब हामी नगर महानगरसँग समन्वय गर्छौँ, स्थानीय सरकारसँग समन्वय गर्छौँ, प्रदेश सरकारसँग समन्वय गर्छौँ र सवारी जरिवानाको कुरा जसरी आइरहेको छ त्यो अफवाह हो। त्यसलाई चाहिँ हामी अलिकति भनौँ न हामी हाम्रो चाहना भनेको लेन अनुशासन पालन गरोस्, ट्राफिक नियम पालन गरोस्, सवारी दुर्घटना कम होस्, नागरिकै जीवनको सुरक्षा होस् भन्ने चाहेका हौँ। हामीबाट अलिकति कमजोरी भएको छ, हामी अब सच्याउँदै जानेछौँ भन्ने कुरा गर्नेमा पुरै धम्कीपूर्ण शैलीमा संसद जसरी बोल्नुभयो त्यो चाहिँ त्यति राम्रो होइन। त्यो हिसाबले सुदन गुरुङज्यू, गृहमन्त्रीज्यूले अलिकति यसमा ध्यान पुर्याएर आगामी दिनमा सकारात्मक कदमहरू अगाडि बढाउनुहुन्छ होला भन्ने विश्वास छ मलाई। उहाँ अलिकति मान्छे हेर्दाखेरि हट्टाकट्टा गर्ने खालको जस्तो सोच चाहिँ असलै चिन्तन भएको, सकारात्मक सोच भएको मान्छे हो कि जस्तो चाहिँ लाग्छ। तर अब विभिन्न परिस्थिति, विभिन्न घटनाक्रमहरू उहाँ जोडिएको, उहाँको पृष्ठभूमिको विषयमा अनेक विषयहरू उठेको हुनाले उहाँ चाहिँ अलिकति रहस्यकै गर्भमा हुनुहुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।